अहिले 61 वर्ष पुगिसकेँ। अब बाँच्ने त अब मर्नेको त अब तपाईँको आयो भने अब अहिले यहाँको मान्छेले पो घुसपेस खुवाएर पनि मान्छेलाई गराउन सक्छन्। अब माथिबाट आयो भने त घुस खुवाउने ठाउँ हुन्न हेर्नुहोस्,
हो त बुवा।
होइन?
बुवा नमस्कार, आराम हुनुहुन्छ बुवा?
आरामै।
कति वर्ष हुनुभयो?
म अहिले 60 वर्ष पुगेर 61मा लागेँ। 2016 सालको जन्म हो।
अब मैले तपाईँलाई आफ्नो परिचय दिनुहोस् भने कसरी दिनु?
नै मलाई त अब यहाँ मादल बनाउने जुठे दाई भनेपछि चिन्छन् होइन, जुठे दाई भन्छन् सबैले।
ए हजुरको नारायणको नाम नै जुठे हो?
मेरो नाम जुठे, मलाई वर मागेर जन्मेको हो। अनि म जन्मेपछि अनि बाहुनले यसलाई जुठोमा लोटाएर जुठे नाम राखिदियोस्, यसलाई फोहोर नाम राखिदिएपछि मर्दैन भनेर राखिदिएपछि मलाई यो जुठे नाम राख्यो।
अनि तपाईँ प्युठानमै जन्मिनु भयो कि?
म प्युठान लुप्लुङमा जन्मेको, खोप्ली।
तपाईँको जन्मघर प्युठान, बाउको घर सल्यान,
बाउको घर चाहिँ हाम्रो सल्यान, सल्यान भन्नाले बरागाउँ, बरागाउँ।
तपाईँको घर चाहिँ दाङ।
अनि
अब तपाईँलाई मैले अब पारिवारिक कुरा पनि सोधेँ, कतिजना परिवार हुनुहुन्छ अहिले?
अहिले त म यहाँ एक्लै छु होइन। दुई भाइ छोरा छ, बुहारी छ, तिनवटा नातिनी छ, एउटा नाति छ, दुई बहिनी छोरी छन्। अहिले त पहिलो काकालाई के भनौँ,
अहिले यहाँ एक्लै बस्नुहुन्छ?
एक्लै बस्छु।
यो घर तपाईँकै हो?
त्यो घर त हाम्रो मेरो भन्नाले सरकारले हालिदिएको,
ए सरकारले हालिदिएको हो?
सरकारले हाल्यो जग्गा।
के थोरै कुरा गरौँ, यो सरकारले गराइदियो भन्नुभयो के अरे, यो कसरी गराइदिएको, के केही भनेर बनाइदियो कि अथवा?
यस्तो हेर्नुहोस्, यो घर बनाउने मेरो सल्लाहले है, मेरो सल्लाहले भनेपछि जति नेपालमा गरिब छन् तिनलाई सबैलाई गराइदिनु पर्यो। एउटा दलित जात भनेर बनाउँछ भने त्यो जातमा स्थगित हुन्छ क्या त्यो कुरा नल्याउने।
हो, जात चाहिँ नल्याउने हो।
एउटा दलित अहिले तपाईँलाई 60 वर्षमा भत्ता दिएको छ, त्यसमा पनि म विरोध छु। हेर्नुहोस्, बाहुन किन नहोस्, चाहे कुनसुकै जात भए पनि गरिब छ, त्यसलाई एउटा गरिबीको हिसाबले राखेर दिन्छ भने हुन्छ। दलित जातलाई हामीले 60 वर्ष पुगेपछि दिन्छौँ, छेत्री बाहुनलाई 70 दिन्छौँ भन्ने राख्छ भने त्यो अलिकति के हो भने त्यो जातित्वमा अड्क्यो। हजुरले भन्नुभयो जात सक्यो भने कहाँ सक्यो, अझ अप्ठ्यारो भयो।
हो, होइन होइन बुवा, मेरो त हृदयमा तपाईँले भन्नुभयो नि, तपाईँको हृदयमा जात छैन, काम छ, त्यो तपाईँको काम नै जात हो।
काम छ हो।
हो, म त्यही भाषाबाट मैले जात छैन भनेर भनेको।
मैले मानवताको एउटा विचारधारणा के गरेँ भने छेत्री बाहुन हरेक व्यक्ति सबै छेत्री बाहुन धनी छैनन्, सबै वादीहरू पनि गरिब छैनन् होइन।
हो
भनेपछि जो पनि मान्छे हो त्यो मान्छेलाई बाँच्नुपर्छ, खानुपर्छ, गरिब व्यक्तिलाई सहयोग गर्छ भने सरकारले सबैलाई गरोस्, एउटै रेसियोमा लगोस् भन्छु मैले। भन्नु खोजेको छेत्री बाहुनलाई 70 वर्ष नगराउने, दिन्छ भने 60मा दियोस्, त्यसलाई पनि किन घटाउने, जाति रहन्न नभएपछि अब हामीलाई अब यो घर देख्दाखेरि नै दलितको घर भनिहाल्छ, दलित भनेर दिएको छ नि त उसले,
हो। ए पहिले त्यसरी दिएको। सरकारलाई तपाईँको सुझाव चाहिँ के भन्दाखेरि सरकार जाति विभेदबाट नभएर जो चाहिँ भोको छ, जो चाहिँ दुःखमा छ, पीडामा छ, त्यस्तो मान्छेले हेरोस् भन्ने तपाईँको चाहना।
नभएर दुःखमा छ। हेर्नु हो, मेरो विचार थियो।
एकदम बुवाको हृदय चाहिँ एकदम फराकिलो।
हो
मलाई लाग्छ यो संसारमा महान मानिस भनेको त्यो के कामले देखाउने हो।
हो
त्यो मुखले ओठले अगाडि भन्नुभयो नि, नकली कुरा गर्ने त जो पनि सिपालु हुन्छ।
हो।
बुवाहरू हजुरबुवाहरू कति बस्नु भएको?
102 वर्ष बाँचे हाम्रो बाजे होइन, हाम्रो बुवा चाहिँ 95 वर्ष बाँचे, अब हाम्रो दिदी चाहिँ 70-75 वर्ष बाँचेर मरे। अब म अब तिनी बाटोको छोरा नातिमा म छोरा छु, म अहिले 61 वर्ष पुगिसकेँ। अब बाँच्ने त अब मर्नेको त अब तपाईँको आयो भने अब अहिले यहाँको मान्छेले पो घुसपेस खुवाएर पनि मान्छेलाई गराउन सक्छन्। अब माथिबाट आयो भने त घुस खुवाउने ठाउँ हुन्न हेर्नुहोस्,
हो त बुवा।
होइन होइन। अब त्यो अब वहाँबाट आयो भने त धनी गरिब निचो उँचो भन्दैन।
मैले बुवा भनेरै सम्बोधन गरेँ। मादल बजाएर गीत गाउन आउँछ कि आउँदैन?
मादल बजाएर गीत गाउन अलि मैले सक्दैन।
तर मादल चाहिँ
मादल त बनाएर बजाइरहने भएर अलिअलि बजाइन्छ, त्यस्तो टाइमिङ अनुसार पनि बजाउनु पर्ने हुन्छ। अब हावातालमा बजाएको बनाउने बेला बजाएको र अब तपाईँहरूले बजाएकोमा अलिक फरक पर्छ। तपाईँहरूले अब एउटा ताल मेलमा बजाउनुहुन्छ, हाम्रो त अब धेरै किसिमको बाजा हुन्छ होइन। 22 ताल बजाउने हुन्छ, सारिङ्गे बजाउने हुन्छ, तपाईँ रोइला बजाउने हुन्छ, ठिम्का बजाउने हुन्छ, झुम्रा बजाउने हुन्छ, पहाडतिर बजाउने त्यो लैली लाला भन्ने तपाईँको त्यो लामो सुरमा बजाउने, साइली परेर बजाउने, त्यो एकदम त्यस धेरै ढिलो बजाउने मादल हुन्छ, त्यो घुमाएर बजाउने हाम्रो पहिलाको पुरानो त्यो बजाउने त्यो बाजा अलग्गै हुन्छ होइन।
साइला बरै।
सबै मिलाएर आफ्नो आफ्नो त्यो 22 ताल त मूल ताल भइहाल्यो। अब तिनमा हाँगाथुङ्गा कति हुन्छ कति मादलको।
बुवा एकपटक मादल बजाएर यसो हेरौँ कि नि।
त्यस्तो गर्नु भएन।
फेरि अर्को पटक मादल बजाऊँ, अर्को ताल अगाडि ताल बजाउनु भएको थियो, अर्को ताल बजाइदिनुहोस् फेरि। खतरा
टप्पा, यो टप्पा जस्तो बजाउनुहुन्छ ले बुवाले है।
सबै सबै बजाउनु चाहिँ
अनि के बुवा, अब कुरा गर्दाखेरि कुराकानी आइहाल्यो होइन। अनि तपाईँ कति वर्षदेखि लाग्नुभयो, कति सालदेखि यो काम सुरुवात गर्नुभयो?
यो त यति वर्ष उति वर्ष हुन्न, हाम्रो पुर्खै यही हो भनेपछि सकिहाल्यो। कति फलाबाङ, माल्टा अनि तपाईँको सल्यान, साङकोट 11 जिल्लाको राजाहरूले यो बादी जातलाई नचाउने, गाउने, हिँडाल्ने गर्यो। गर्दा गर्दा वाद्यवादन बजाउने जातलाई त नजानेर बादी भनेर बादी भएको थरै छैन हाम्रो जातको। कति वर्ष काम गर्न लाग्यो भनेको अब
काम गरेको
काम गर्दा
यस्तो हुन्छ के तपाईँको अहिले मेरो म बाउसित काम गर्दै आएँ, बाउले सिकाए, मैले बाउ मरेर गयो। अब अहिले म एक्लै गर्न लागेको 7-8 वर्ष हुनु।
अहिलेसम्म बुवासँग गर्नुभएको रहेछ नि।
सबै खाना पकाएको सबै सिकाएको खाना पकाएको।
तपाईँले साँझ बिहान भात पकाएर खानुहुन्छ?
आफै
तपाईँको बुढी कहाँ हुनु?
मेरो बुढी बितेको 15-16 वर्ष भयो।
ए, 15-16 वर्षदेखि एक्लै हुनुहुन्छ।
एक्लै भनौँ, अब छोरीहरू आउँछन्, बुहारीहरू आउँछन् कहिले कहिले, अब घर जान्छु नि म कहिले कहिले। अहिले त त्यहाँ दसैँको चाप चाप छ, अब यसलाई काम गर्नु पऱ्यो होइन, त्यसको लागि हो। होइन भने त अब छोराहरू घर जाने, उतै खाने के हुन्छ। अब सिजनदेखि बाहिर अब मैले रक्सी, जाँड, चुरोट, बिडी लाग्ने पदार्थ केही खान्न।
सानैदेखि खानुभयो कि बिचमा छोड्नुभयो?
मैले पहिला पहिला खाएँ, पछि अब यो चिज ठिक रहन्छ भन्ने कुरा थाहा पाएपछि छोड्छु।
ए
मैले केही पनि लाग्ने लागु पदार्थ केही खाँदै खाइनँ।
फेरि अर्को पटक मादल बजाऊँ, अर्को ताल अगाडि ताल बजाउनु भएको थियो, अर्को ताल बजाइदिनुहोस् फेरि। खतरा
टप्पा, यो टप्पा जस्तो बजाउनुहुन्छ ले बुवाले है।
सबै सबै बजाउनु चाहिँ
मादलको ताल, तपाईँको मन, तपाईँको विचार छ नि, यो चाहिँ एकदम मिल्यो क्या बुवा। यो यति धेरै रन्काहरू बजाउनु भयो नि, तपाईँको मनमा पनि यस्तै छ कि सत्य चाहिँ नि नदब्ने खालको। यो मादलमा पनि देखिरहेको छु। अनि बुवा, यो तपाईँले मादल बनाउनुहुन्छ, यो मादल बनाएर यसले खान लाउन बस्न पुगेको छ।
अब यस्तो हुन्छ हेर्नुहोस्, तपाईँ त्यो प्रश्न गर्नुभयो, यस्तो त त्यो भित्र बसिसकेको छु भनेपछि त्यो कुरा सकिहाल्यो। अब यो पुग्दैन भनेर अब वर्ष दिनमा 2 दिन 1-1.5 महिना काम गरेर हामीले त्यसलाई पैसा बचाएर राख्ने हो, सामान किन्न पर्यो। पहिला जस्तो छैन। पहिला तपाईँको घरमा गोरु मर्न लाग्यो भने ए दाइ आउनुहोस् है, हाम्रो घरमा गोरु मर्न लागेको छ, छाला काटेर लैजानुहोस् भनेर। अहिले त उहीँ मासु खाएर सबै त्यो खाल्डामा फालिदिन्छ, कामै छैन। अब पहिला बाख्रा मर्न लाग्यो भने ओ त्यो बाध्यालाई दिने है, त्यो छाला मादल बनाएर खान्छ बिचरा भन्ने तिनीमा अलिक धर्म थियो क्या। अहिले त्यो मैले त्यही त अघि नै भनिरहेको छु, कुनैमा त्यस्तो अहिले टिट दया छैन क्या। आफूले खान पाए भयो, फालिदिए भयो, त्यो केही मतलब छैन।
अनि कामदार पनि राख्नुपर्छ?
पर्छ दसैँ तिहारमा त अनि भाग पर्छ,
ए, त्यसो भएपछि कतिजना हुनुहुन्छ?
एक्लै एक्लै बन्दै बन्दैन नि यो त, एक्लै एकजना दुईजना
ए, दुईजना मात्रै हुनुहुन्छ। उहाँ हुनुहुन्छ।
अनि मादल सादल बनाएर
छालाले गर्दाखेरि मादल बज्ने हुन्छ। अनि यसको रक्षाको लागि पनि होला, के को लागि राख्ने यो छाला चाहिन्छ, बाँध्नु पर्यो।
छाला। अब तपाईँको यो गोरुको छाला व्रत चाहियो, अनि तपाईँको बज्ने छाला बाख्राको चाहियो।
ए, दुईटा छाला चाहिन्छ?
दुईवटा छाला चाहिन्छ, दुई किसिमको छाला। यो व्रत भने यति मोटो छ त, यो गोरुको हो, यो चाहिँ बाख्राको।
ए, अनि यो छाला चाहिँ तपाईँले किन्नुपर्छ कि अथवा?
किन्नुपर्छ अब गाउँमा गएर खोजेर अनि साइकल लगेर जहाँ मङ्सिर पुसमा मात्रै पाउँछ, अघि पछि पाउँदैन। त्यो मरेको ठाउँमा गएर त्यो साहुहरूलाई दिनुहोस् हामीलाई यो मरेको गोरु दिनुहोस् भनेर हामीले मागेपछि उनीहरूले दिन्छन्। खोलामा फाले हुन्छ नि अथवा सिकाइदिन्छन्, त्यहीँ गएर काटेर ल्याउने हो।
अनि यो मादल बनाउनलाई काठ पनि चाहियो, छाला चाहियो, अरू के के चाहिन्छ बुवा?
काठ पनि चाहियो, काठ चाहियो, अनि मादललाई बाख्राको छाला चाहियो, अनि यो बाख्राको छाला र यो
यो कालो केलाई भन्नुहुन्छ?
कालो किट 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 हो,
किट हो यो, के भन्छ? गोठी भन्छ, गोटी।
गोटी भन्छ यसलाई, किट भन्छ। किटलाई पिस्ने,
ए, त्यही किटलाई मात्रै हुन्छ कि अरू के राख्नुपर्छ यहाँ?
यसमा राख्नुपर्छ अब सामान।
गोटी बसाल्नलाई धेरै समय लाग्छ?
यो समय यति यत्रो माखाको मन्टो जस्तो लगाएर झार्ने हो, झारेर बल्ल घोट्ने हो। 15-20 मिनट घोटेपछि बल्ल बल्ल अर्कोचोटि लाउने। यति लाउन तपाईँको दिनभरि लाग्छ, यतातिर लाउनु पर्यो। अनि यो मोरेर फिटिङ गर्दाखेरि त 3-4 दिन लाग्छ एउटा मादल।
तपाईँले एक दिनमा कतिवटा मादल बनाउनुहुन्छ?
मादल त बन्दैन हेर्नुहोस्, कतिवटा भन्नाले त एउटै मादललाई 2 दिन 3 दिन लगाउनुपर्छ गोटी,
पुरै
त्यत्रो है,
गाह्रो हुन्छ। यो मिहिनेत छ यसमा, घरेलु काम हो।
मेहनत धेरै गर्नुपर्छ।
घरेलु कामलाई के हुन्छ भने तपाईँको अप्ठ्यारो हुन्छ। अनि यही चिज, यही मादल फेरि बजारमा, यो बजारमा बनाएको मादल हो। अब यसमा तपाईँको यिनी मादल र यो मादलमा फरक छ। यिनीहरूको यो काठ धेरै ठुलो ओजनदार छ, भित्र धेरै खोलिया छैन, सफा छैन होइन, बाहिर मात्रै फेन्सिङ गरेको छ, घचाघच यो नुन लगाएको छाला हो, यो हालेको छ। अब यो देख्दाखेरि धेरै राम्रो छैन। यो हाम्रो यहीँ कच्चा पदार्थ हो, यो कच्चा पदार्थले बनाएको हो। अब यो एकदम यहीँ हाम्रो गाउँको बाख्राको छाला हो, यस्तो बस्दैन, त्यसलाई जितिहाल्छ। यो बस्दै बस्दैन, यो बनाएबाट यहाँ त्यही फालिदिन्छौँ, त्यो स्वर पनि खस्दैन, केही पनि हुन्न।
अनि कतिमा बेच्नुहुन्छ त बुवा एउटा मादल?
यिनी मादल त यो अब 2000 2500 पर्छ। अब यसको सबै यसको छालाको, काठको, किटको सबै छोड्दा त्यही 500-600 रुपियाँ पर्छ कि हाम्रो।
ए, मेहनत त्यो पनि उठ्दैन रहेछ है, दैनिक ज्याला जस्तो पनि नउठ्दो रहेछ।
ऊ त्यस्तो जेल जस्तो नि उठ्दैन कि। अब यसलाई अब 2000 2500 रुपियाँमा बेच्ने हो, छाला कहाँ गयो, गोटी हाले कहाँ गयो, गराउने मान्छे मिस्त्रीलाई कहाँ गयो, अब किट पिस्न पर्यो, त्यो दिनभरि यस्तो ढुङ्गा फलामलाई पिस्ने हो, फलाम पिसेर ढुटो पार्ने हो।
यो मादल बनाउने बेलामा यस्तो के अरे यो कच्चा पदार्थ नपाएर धेरै दुःख पाउनु भएको छ। सबभन्दा दुःख कुरा यही भयो होइन? अनि गिन्ती मादल गराउनु भयो होला है?
मादल त अब यस्तो त यो केही पनि होइन।
यस्तो हो, के के गराउनुहुन्छ यसमा?
यो मैले बनाउने त तपाईँको अब यहाँ आएपछि ड्राम सेट, तपाईँको कैङ्गो, त्यहाँबाट सारङ्गी, त्यहाँबाट अनि तपाईँको त्यो ढोलकहरू भयो, तपाईँको दमाहरू भयो, अब बनाइन्छ।
ढोलक
तर आउँदैन बनाउने, सामान आउँदैन।
पहिला पहिला कति आउँथ्यो, अहिले?
पहिला त अब दमा बनाउने आउँथ्यो, दमा अब हामीहरू दमा बनाउने अनि ट्याम्पी बनाउने, यस्तो यस्तो बजाउने दमाको साथमा उनीहरू बनाउँथे। र अहिले त्यो लोप भइसक्यो, त्यो आउँदै आउँदैन। कता कति वर्ष 2 वर्षमा चाहिन्छ मगरहरूलाई मर्दा पर्दा चाहिन्छ। या जेलबानी मगरहरू छ हाम्रो, मेरो बाउले उनलाई राखेको पनि उनीहरूले मलाई टेकाएको, मलाई के अप्ठ्यारो परेन उहाँहरूले हेर्नुहुन्छ। र उहाँले काठसाठ पनि उहाँहरूले आफ्नो बारी सारीमा भए पनि ल गरा भन्नुहुन्छ, पैसै लगाउँछ।
ड्रम सेट पनि यही बनाउँछ र ड्रम सेटै ऊ
ड्रम सेट बनाउनलाई धेरै सबैभन्दा अप्ठ्यारो मादल हो।
ए मादल हो।
त्योभन्दा ड्रम सेटहरू त कस्ने मात्रै हो, रिङबाट कस्ने, ऊ त 10-15 मिनटमै पैसा कमाइहालिन्छ। त्यसमा देख्दाखेरि त यस्तो कहाँ सक्ने जस्तो लाग्छ ल्याएर।
अनि तपाईँले 61वटा वसन्त पार गर्ने बेला कस्तो हुन्छ? आफ्नो जीवनलाई चाहिँ नि यो मादल जस्तो बजिरहेको महसुस हुन्छ कि कहिलेकाहीँ फुटेको जस्तो महसुस?
जीवनको बारेमा त्यो मैले मादललाई त म दोष लाउँदैन। जो चिजले मलाई आनन्द दिएछ या घाँस खान दिएछ त्यो त एकदम यसलाई त दोषै लाउने ठाउँ छैन। तर यहाँको जुन व्यक्तिहरूले ढाँट्ने चलन छ त्यो चलन मलाई मन पर्दैन। तँलाई यस्तो गराइन्छु उस्तो गराइन्छु भन्यो, उसले आउँछ यस्तो गराउँछु भन्छ, तपाईँलाई छाला निकालिदिन्छ भन्छ, कसैले आउँछ र हामी रुख काठ गराइन्छ भन्छ। त्यति कुरा मात्रै गर्ने र अब एकदम हामी हिन्दू धर्म हो भन्ने अरू अरू कुराहरू गर्ने, अब ठेट किसिमको कारबार अघि पछि नगरे पनि मेलो पर्वमा हुनुपर्छ। प्रत्येक नेपालीको घरमा एउटा मादल हुनै पर्ने हुन्छ र बल्ल हाम्रो छोरा नातिले सिक्छन्। र बिहा गर्दाखेरि पनि दमाबाट बिहा गर्ने अनि टेम्की लगाएर बिहा गर्ने र आफ्नो सबै जात 36 वर्ण जातहरूलाई बोलाएर पहिलाको हाम्रो पुर्खाले बोलाएर खुवाउँथ्यो। कामी दमाई बादी सबैले आश गर्छन्, तिमीहरूलाई यति भए पनि दिनुपर्छ भन्ने त्यो सोचवाला मान्छे म थियो र तिनीहरूले जातभात गरेको पनि स्वाद थियो। तर अहिले जातभात गरेको तिनी बादीको घर खान्छन्, तिनीले जातभात गर्छन् भने कहाँबाट हुन्छ?
अहिले अब आधुनिक संस्कृति पनि आयो, मादलहरू पनि कता कताबाट आउने, बाजागाजा पनि कता कताबाट आउने, संस्कृतिहरू पनि छुट्टै बन्दै गयो। यो संस्कृतिले तपाईँलाई अप्ठ्यारै पार्यो होला नि मादल बनाउने।
यो संस्कृति त हेर्दा सुन्नुहोस्, धर्मको हिसाबले जोड्ने भने त संस्कृति काहीँ पनि गएको छैन। तपाईँ हामीले जोगाउने हो संस्कृति, हाम्रो धर्म हामीले एउटा त्यसको पनि एउटा दावा हुन्छ के, दावा गर्नु पर्यो नि। हामी हिन्दू धर्म मान्ने मान्छे हो, हामीले हिन्दू धर्म मान्नुपर्छ, हामीले मादल बजाउनुपर्छ, हामीले दमामा बजाउनुपर्छ, जाँटो इन्डियाबाट देशीहरूलाई ल्याएर किन बजाउने भन्ने किसिमको कुराहरू गर्नु राख्न सक्नु पर्यो सबै मान्छेमा, जनतामा। हामीले एउटा दुनियाँभरि होटलमा गएर 10,000 12,000को बियर भोटका खाएर सक्छ भनेपछि 5-6 हजारको एउटा मादल राख्न सकिन्न। हामीले राख्ने हो, घर घरै मादल राख्नु पऱ्यो, घरकै बच्चाहरूले बजाउनु पऱ्यो। तिजमा सबै आइमाई केटाकेटीहरूले मादल बजाएर नाच्नु पऱ्यो, डेकमा नाच्ने, अब तपाईँको अब बाहिरबाट ल्याएर आउने, होटल होटलमा नचाउने भन्दा त्यो संस्कृति हराइहाल्यो। होटलमा बिहा गर्यो, होटलमा बिहा गरेर के फाइदा छ?
होटेलमा
होटेलले के गर्छ? अब जस्तो हामी बुढा मान्छे हो, तपाईँको घर यहीँतिर छ एउटा भनौँ, तपाईँ यहाँको साउ मान्छे हो, तपाईँले बिहा गर्नुभयो छोरालाई भनेपछि सबभन्दा हामीलाई निम्तो दिनु पऱ्यो क्या तपाईँ, बल्ल तपाईँ महान व्यक्ति। हामीले बनाउने सामानहरू छालाहरू यस्तो निकास गर्ने एउटा हामीलाई त्यस्तो भन्सार नलाग्ने गराइदिनु पऱ्यो होइन। काठहरू कुकाठहरू हामीलाई जङ्गलबाट ल्याउने सिस्टम मिलाइदिनु पऱ्यो, वन विभागले दिनु पऱ्यो होइन, आएर सोध्नु पऱ्यो। अब तब हामीबाट कला सिकाउनु पऱ्यो केटाहरूलाई, 10 जना 12 जनालाई हामीले त्यसको कला सिकाइन्छ। हामी मरेर गयो भने तिनी केटाहरूलाई फेरि अरूले सिक्छन्। अब जग्रेन जग्रेन हामीले मात्रै जगेर्ना गरेको छौँ, हामी मऱ्यो भने सक्यो, जगेर्ना सकेन,
जाने जान्ने कुरा है दाइ, कुरा जाने छ जान्ने सबै।
कुरो त्यही हो।
तर ढाड बिमार कुरा पनि गर्दैन दाइले।
हो, सही कुरा
अब किन गर्ने ढाँटे मर्ने बेला नु हामीले त्यस्तो किन गर्ने? अब गरेर खाने मान्छेलाई हामीले मैले सिकाउँदैन भन्नु पनि भन्दैन, किन म मरेर जाने हो, उहाँले सिक्न खोज्नु म सिकाइदिन्छु, उहाँले खोज्नु
त्यसो गरेर के गर्ने भन्छ। हो।
हो।
सिकाइदिन्छु, सिकाइदिएपछि पो मेरो नाम चल्ला, फलानु दाइले बनाइदियो, फलानु बाजेले बनाइदियो, बनाउन सिकाइदियो भन्ला होइन। त्यसको लागि सरकारले साथ दिनु पर्यो र हामीलाई काठ पनि उत्पादन गरिदिनु पर्यो र पो जगेर्ना आउँछ त केही दिँदैन।
के को काठ केबाट गराउनुहुन्छ?
खमारी बनाउँछ, खमारीको मादलभन्दा अरू काठै बन्दैन। अब उसले अब हामीलाई दिँदैन, ल्याउनै दिन्न, लिन्न होइन।
सरकारले ल्याउनु दिन्न।
त्यसको लागि हाम्रो लागि पर्चा हुनु पऱ्यो। उसले पनि कसरी दिउँछ काठ घर बनाउने हो कि मादल बनाउने उसलाई थाहा छैन नि। यसको लागि त समाजको मान्छेले, टोलको मान्छेले साथ दिएर त्यहाँ वन विभागमा गएर कुरा गर्ने हो। यो बादी जातको मान्छे हो नि, उनलाई मादल बनाएर खान जान्छन्। यिनीबाट सांस्कृतिक जगाउने भनेको यिनीबाट हो। यिनीहरूले मादल बनाउँछन्, बेच्छन् र हाम्रो नेपालमा र त्यो हिन्दू धर्मको परम्परा राख्छन् भनेर त्यो तपाईँहरूले सबैले त्यो उजागर गरिदिनु पऱ्यो। भन्ने पहिलाभन्दा अझ अहिले भेदभाव छ हेर्नुहोस्, अझ धेरै पहिलाको भन्दा त बुढा टाकुरिया पाला भन्दा अहिले भेदभाव।
वैज्ञानिक धेरै आयो, धेरै छ, अझै छ। हाम्रो घर गोपाल योन्जनले एउटा गीत गाउनुभएको छ कि मागेको रोटीले मेरो पेट भरिन्न, मागेको ढोटीले यो लाज छोपिन्न भनेर यस्तै जस्तो गीत गाउनुभएको छ। तपाईँको यो गोपाल योन्जनको हृदयमा छ नि जे त्यही कुरा बोलिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।